दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले विशेष गरी शैक्षिक क्षेत्र, त्यसमा पनि वैदेशिक शिक्षामा नेपाली धेरै विद्यार्थीहरू प्रत्येक वर्ष लाखौं विद्यार्थीहरू जाने गरिरहेका छन्। अहिले कक्षा 12 को परीक्षाको परिणाम आउने बेला भइराखेको छ। विद्यार्थीहरू कुन देशमा कस्तो किसिमको शिक्षा पाइन्छ भनेर विभिन्न कन्सल्टेन्सीहरूमा भौतारी राख्ने बेला परेको छ। विद्यार्थीहरूले विदेशमा आफ्नो शैक्षिक डिग्री हासिल गर्नको लागि के कुराहरू ध्यान दिएर बस्नुपर्छ र कस्ता कुराहरूमा केन्द्रित हुनुपर्छ, त्यसमा पनि विशेष गरी आज हामी कोरिया शैक्षिक परामर्श सङ्घका अध्यक्ष विष्णु खड्कासँग कुराकानी गर्दैछौँ। उहाँले कोरियामा जान चाहने विद्यार्थीहरूमा विशेष गरी फोकस भएर कुराकानी गर्नुहुनेछ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अहिले विशेष गरी नेपाली विद्यार्थीहरू पढ्नको लागि विदेश जाने एकदमै धेरै चलन भने पनि भयो होइन, चलिराखेको छ। यसमा यो विद्यार्थीहरू बाहिर जाने क्रममा अहिले पछिल्लो समयमा हेर्ने हो भने कोरिया जाने विद्यार्थीहरूको चाहिँ अत्याधिक चाम बढेको छ। यहाँलाई कस्तो लाग्छ, त्यो साँचो हो कि बजारमा सुनेको हल्ला मात्रै हो?
अहिले आएर ऱ्यापिडली यो क्रम सङ्ख्या चाहिँ कोरियाप्रतिको एट्र्याक्सन बढ्दो क्रममा छ। हामीले 2015 को डाटा हेऱ्यौँ भने 100-200 अध्ययन गर्न जान्थे र त्यो बेलामा चाहिँ कोरिया भन्ने देश चाहिँ कामको लागि मात्र जाने भन्ने किसिमको एउटा बजारमा म्यासेज थियो। 2015 पछि यो क्रमबद्ध रूपमा अझ कोभिड पेन्डामिक पछिको हेऱ्यो भने ड्रास्टिक रूपमा चाहिँ बढेर गइरहेको छ। त्यो जानुको अर्थ भनेको त्यहाँको इन्टरनेसनल डिग्री र त्यहाँको सस्टेनेबल एफोर्डेबल फीहरू, त्यो कारणले गर्दाखेरि पनि अहिले यो 6,000देखि 10,000 सम्मका विद्यार्थीहरूको लागि आकर्षणको थलो चाहिँ साउथ कोरिया भएको छ।
जस्तै कुनै विद्यार्थी अहिले कक्षा 12 पास भयो भने त्यो विद्यार्थीले आफ्नो कोरिया जाने कामको पढ्नको लागि, कोरिया जानको लागि तयारी चाहिँ केबाट सुरु गर्नुपर्छ?
अहिले वर्तमान अवस्थामा इक्जामको लागि भर्खरै इक्जाम सकिएर बसेका भाइ बहिनीहरूले पहिला डकुमेन्ट भेरिफाई गर्नुपर्छ। त्यो भेरिफाई गरिसकेको डकुमेन्टलाई साउथ कोरिया एम्बेसीले नोटराइज गरिदिन्छ। त्यो नोटराइज गरेपछि बल्ल अनि युनिभर्सिटीमा पठाउने, इन्टरभ्यूहरू लिने र अफर लेटर लिइसकेपछि उसले पाएको स्कलरसिप घटाएर फीहरू पेमेन्ट गर्ने अनि त्यसपछि साउथ कोरियामा पढ्न जानेको लागि भिसाहरू आवेदनहरू दिन सक्छन् उनीहरूले।
तर विशेष गरी हामी यहाँ नेपालमा चाहिँ कुनै एउटा मानिस अहिले +2 पास भयो भने उसले आजको 20 वर्ष पछाडि चाहिँ ब्याचलर पढ्न खोज्यो, मन लाग्यो भने पनि उसले सहज रूपमा भर्ना पाउँछ होइन त? साउथ कोरियामा चाहिँ अवस्था कस्तो छ? हामी नेपाली विद्यार्थीहरू त्यहाँ पढ्न जान चाह्यो भने उसको एउटा डिग्री र अर्को डिग्री जोइन गर्न चाहेको समयको ग्याप चाहिँ कति वर्षसम्म एक्सेप्टेबल हुन्छ?
यो कोरियाले पनि ग्लोबल ट्रेन्ड नै फलो गरेको छ यो कुरामा चाहिँ। जस्तो अन्य कुरामा केही भनौँ न केही एउटा इक्जाम्पलहरू सेट भए पनि नर्मली कोरियामा चाहिँ 4 वर्ष ग्याप अथवा पिएचडीलाई जानु छ भने त्यो किसिमको आर्टिकलहरू लेखेकाहरूको बाहेक नर्मल्ली +2 दिने भाइ बहिनीहरूले, ब्याचलर दिने भाइ बहिनी, ब्याचलर दिएका भाइ बहिनीहरूलाई चाहिँ 4 वर्षभन्दा बढी ग्याप चाहिँ प्राय युनिभर्सिटी लिँदैन र कुनै कुनैले चाहिँ 5 वर्षसम्म त्यो ग्यापलाई लिइदिन्छ। अब यसको ब्याकग्राउन्डमा के हो भने जो स्टुडेन्टले धेरै पढाइलाई भन्दा अन्य कामको लागि फोकस गर्छ भने त्यो स्टडी भिसामा आउँदाखेरि इलिगल बस्ने सम्भावनाहरू बढेको कारणले गर्दाखेरि यी रुलहरू चाहिँ इन्टरनेसनल युनिभर्सिटीले लगाइदिएको हुन्छ।
जस्तै कोरिया पढ्न जाने विद्यार्थीहरूको अहिले हेर्ने हो भने आकर्षण कस्ता विद्यार्थीहरूको चाहिँ आकर्षणको केन्द्र बनेको रहेछ कोरिया?
एउटा दुईवटा दृष्टिकोण छ। एउटा हाम्रो समाज कस्तो छ भने छिमेकीका अथवा हाम्रो टोलका कतिजना स्टुडेन्टहरू जापान छन्, कतिजना अस्ट्रेलिया छन्, युएस छन् र कतिजना कोरिया छन्। यसले पनि थोरै इन्ट्रेस्टहरू बढाएको देखिन्छ। उनीहरू गएर सम्पन्न भएका, उनीहरू गएर रेमिटेन्स भित्राएका छन् भने बढी आकर्षण भएको चाहिँ यो देखिएको छ। र पछिल्लो समयमा कोरियाको चाहिँ जुन उहाँ गएर PSW लिन्छ जुन, त्यसकोमा चाहिँ अर्निङको माध्यम सेटिस्फाई भएको कारणले गर्दाखेरि अलिक बेसी चाहिँ यो स्टुडेन्टहरूको चाहिँ यो चासोको विषय भएको छ र जान चाहनेको लहर पनि बढ्दैछ। र सबभन्दा धेरै चाहिँ अलि भ्यालीभन्दा बाहिर भनौँ, मेजर मेजर सिटीभन्दा बाहेकका बसोबास गर्ने स्टुडेन्टहरूले चाहिँ कोरिया जस्तोलाई चाहिँ अलि मेजर डेस्टिनेसन बनाएको देखिन्छ।
त्यसको मुख्य कारण जस्तै यहाँको लाग्ने फी चाहिँ बढी अफोर्डेबल भएर हो अथवा सहज रूपमा भिजा लाग्ने भएर हो अथवा के के हुनसक्छ यो?
अन्य देशको कम्पेयर हेऱ्यो भने कोरियाले चाहिँ बढी स्कलरसिप दिने र लागत पनि त्यस्तो धेरै लागत नभएको। नर्मल्ली इङ्ग्लिस ट्र्याक भन्ने छ, जुन चाहिँ अहिले इङ्ग्लिसमै म ब्याचलर डिग्री गर्छु त्यहाँ भन्नेलाई लगभग एक सेमेस्टरको फी 1000देखि 3000 भन्दा बेसी नर्मली छैन डलर भनेको अन्य देशको तुलनामा चाहिँ यो रिजनेबल हो।
डलर। तर धेरै विद्यार्थीहरूले के सुनिन्छ भने त्यहाँको भिजा क्याटेगोरी चाहिँ धेरै भिजा क्याटेगोरी छन्, स्टुडेन्टमै पनि धेरै किसिमका भिजा क्याटेगोरीहरू छन् भन्ने सुनिन्छ होइन? यसको बारेमा भनिदिनुहोस् त, आम विद्यार्थीहरूले बुझ्ने त भरि।
पहिला 2015को डेटा हेऱ्यो भने सबैभन्दा धेरै D41 जुन ल्याङ्ग्वेज कोर्समा जान्थे र अर्को भनेको इङ्ग्लिस ट्र्याक D2 visa भनेर यो दुईवटा मात्र खासै चलन थियो। अहिले पछिल्लो यो 2018 पछि भनौँ D41, D47, D2 र D2 code पनि यो चारवटा भिसा क्याटेगोरी चाहिँ एकदमै फेमस छ अहिले मार्केटमा। र अब यसलाई मैले D2 कस्ता भाइ बहिनीहरू जानुहुन्छ जसले अहिले हेरिरहनु भएको छ, यदि तपाईँ अहिले 12 सकाउनु भएको छ र तपाईँलाई म इङ्ग्लिसमै पढ्न जान्छु मेरो यहाँ भन्यो भने तपाईँको त्यो इच्छा चाहिँ पहिला आइएल्समा 5.5 ल्याउनु पर्यो र एकाडेमिकमा चाहिँ अहिले कोरियन एम्बेसीले चाहिँ 3.2 GPA ceiling राखिदिएको छ र 3.2मा तपाईँले D2 भिजामा गएर उहाँ इङ्ग्लिस ट्र्याकमा पढ्न सक्नुभयो।
यस्तो अझ म प्रश्न बनाइदिन्छु, जस्तै जो भाइ बहिनीहरू कोरिया गएर इङ्ग्लिस ट्र्याकमा पढ्न चाहनुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा पढ्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ मिनिमम यहाँ जिपिए क्लास 12मा 3.2 क्रस भएको हुनु पर्यो र आइएल्समा 5.5 कट्नु पर्यो।
मिडियम 3.2 0.5।
त्यो विद्यार्थी भाइहरूले जानको लागि गर्ने तयारी र जस्तै अघि यहाँले भन्दै हुनुहुन्थ्यो D2 एउटा भयो, D2 code भनेको चाहिँ के हो फेरि?
अब कतिपय केसमा चाहिँ अब धेरै अलि दुर्गमको भाइ बहिनीहरू पनि जान खोज्नुहुन्छ र सबैले 3.2 GPA ल्याउने त्यो खालको इन्फ्रास्ट्रक्चर भएको स्कुलमा पढ्न सक्ने त्यहाँ आधार पनि हुँदैन, उहाँले कम पनि ल्याउन सक्नुहुन्छ कतिले। र 3.2 भन्दा मुनि र 2.8 भन्दा माथि म इङ्ग्लिस ट्र्याकमै पढ्छु भन्नेले चाहिँ त्यसले D2 कोडमा जान सक्यो।
यसको मतलब 3.2 भन्दा कम तर 2.8 भन्दा माथि त्यो बिचमा आएको विद्यार्थीहरूले आइएल्स चाहिँ 5.5 ल्याउनु पर्यो, D2 कोडमा जानु पर्यो।
कम माथि हजुर हजुर।
यो दुईटामा फरक चाहिँ के भयो त? त्यो उनीहरूको जिपिए मात्रै फरक भयो कि उता गएर बन्ने स्ट्याटसमा पनि फरक हुन्छ?
अब हजुर उताको स्टाटस चाहिँ त्यस्तो खासै फरक चाहिँ छैन D2 र D2 कोडमा, तर एप्लाई गर्ने तरिका चाहिँ डिफ्रेन्ट छ। जस्तो 3.2 आएकोलाई यहीँ एम्बेसीले भिसाको डिसिजन दिनुभयो, त्योभन्दा मुनि आएको D2 कोडलाई चाहिँ कोरियामा रहेको युनिभर्सिटीले त्यहाँको इमिग्रेसनसँग
कोअर्डिनेसन गर्छ।
एप्लाई गरेर जुन निक्लिन्छ त्यो कोड, त्यही भएर यसलाई चाहिँ कोड भनेर बजारमा सुनिन्छ। यो D2 code भनेर आखिर D2 भिसै हो, तर उतैबाट गर्ने भएर चाहिँ कोड आएर चाहिँ भिसालाई आउने भएको कारणले गर्दाखेरि चाहिँ D2 code visa भनिएको हो।
त्यसमा युनिभर्सिटीको क्याटेगोरी फरक हुन्छ कि हुँदैन? जस्तै एजुकेसनमा चाहिँ एउटै किसिमको एजुकेसन जुन विद्यार्थी D2 भिजामा गएर पढ्न पाउँछ, D2 कोडमा गएको विद्यार्थीले नि त्यही युनिभर्सिटीमा त्यही कोर्स पढ्न चाहिँ सक्छ कि सक्दैन?
युनिभर्सिटीको क्याटेगोरीमा हेर्नुहुन्छ भने इन्टरनेसनल स्टुडेन्ट भित्राउन सक्ने युनिभर्सिटीहरू इन्टायर कोरियामा भएको युनिभर्सिटीमा धेरै थोरैले मात्र गर्न सक्छ र इन्टरनेसनल एजुकेसन उनीहरूले प्रमोट गर्दैछ भने गभर्मेन्टले हरेक वर्ष चाहिँ यसलाई क्याटेगोराइज गर्छ र D2 code सबैले पाउँछ भन्ने छैन र जो क्यापेबल छ इन्टरनेसनल स्टुडेन्टको लागि र उनको इन्फ्रास्ट्रक्चर पनि त्यही अनुसारको छ र पढाइको पासआउटको रेट पनि हेर्छ, त्यो ठिक छ भने उसले D2 code भिसाको लागि सिफारिस गर्न सक्छ, अन्यथा उसले D2 मात्र गर्न पाउँछ।
D4 भन्नाले चाहिँ
र अर्को साइडमा आइयो भने अर्को दुईवटा छ भिसा क्याटेगोरी, एउटा D47 र एउटा D41।
हजुर।
र D47मा चाहिँ जो भाइ बहिनीहरूको 2.6 भन्दा माथि छ र उनीहरूसँग यहाँ आइएल्ट्स पनि छैन र यहाँ एम्बेसीले पनि इलिजिबल गर्दैन भने उनीहरूले युनिभर्सिटीलाई नै फेरि म उहीँ आएर इङ्ग्लिस ल्याङ्ग्वेज पढ्छु, त्यसपछि म आइएल्ट्समा 5.5 स्कोर ल्याउँछु अनि म चाहिँ तपाईँको इङ्ग्लिस ट्र्याकमा पढ्छु भनेर यदि विस गरेको खण्डमा त्यो युनिभर्सिटीलाई गभर्मेन्टले त्यो भिसा कोडको लागि योग्य ठानेको खण्डमा चाहिँ D47 पनि प्रोसेस गर्न सक्छ। अब अर्को भनेको D41 हो। D41मा चाहिँ म कोरियन ल्याङ्ग्वेजै पढ्छु र कोरिया ल्याङ्ग्वेजमै म चाहिँ डिग्री पनि लिन्छु भन्ने खालको कसैको सोच छ भने उनीहरूलाई चाहिँ D41मा जाने छ।
भनेपछि अझ विद्यार्थीहरूलाई प्रश्न चाहिँ यसरी बनाइदिउँ, D2मा गएको विद्यार्थी, D2 कोडमा गएको विद्यार्थी र D47मा गएको विद्यार्थीले चाहिँ इङ्ग्लिसमा पढ्ने भयो, तर D41मा गएको विद्यार्थीले चाहिँ कोरियन ट्र्याकमा पढ्ने भयो।
पढ्नु पर्यो।
यसको खर्चको हिसाबमा केही फरक हुन्छ कि हुँदैन?
खर्चको हिसाबमा फरक छ। नर्मली युनिभर्सिटीको ट्युसन फी रेट लगभग उस्तै उस्तै हो र सपोज अहिले D2 भिसाकै कुरा गऱ्यौँ भने 6 महिनाको ट्युसन फी तिरेर जसरी अस्ट्रेलिया युएस म 6 मन्थको मात्रै तिरेर जान्छु भन्ने फेसिलिटी छ, 6 महिनाको तिरो गयो, त्यसमा कम पऱ्यो। अब म ल्याङ्ग्वेज पनि पढ्छु भन्दाखेरि चाहिँ त्यो ल्याङ्ग्वेज 6 महिनाको पनि तिर्नु पऱ्यो र प्रायः युनिभर्सिटीले 1 वर्षको ट्युसन फी पनि लिन्छ। यो दुईवटा जोड्दाखेरि चाहिँ अलिकति हाई पर्छ। र अर्को कुरा चाहिँ धेरै स्टुडेन्ट भाइ बहिनीहरू त्यहाँ गएर एलियन कार्ड एउटा पाउँछ, जसरी युरोपमा टेम्पोररी रेजिडेन्ट पाइसकेपछि काम गर्न पाउँछ कार्ड पाएपछि भने जस्तै त्यहाँ पनि त्यो ल्याङ्ग्वेज पढ्न गएको स्टुडेन्टहरूले चाहिँ सिधै गएर काम गर्ने, एलाउ गर्ने, वर्किङ our जसरी 20 घन्टा वर्किङ our allow गर्छ स्टुडेन्टलाई, त्यो चाहिँ ल्याङ्ग्वेज ड्युरेसनमा चाहिँ उनीहरूले दिँदैन।
भनेको D47 D41ले चाहिँ पाउने भएन।
D47, D41, D41 यो दुईवटा क्याटेगोरीले चाहिँ सिधै गएर कार्ड एप्लाई गर्न पाएन। 6 महिना उनीहरूले ल्याङ्ग्वेज पढ्छन्, 6 महिना पढिसकेपछि अनि उनीहरूले एलियन कार्ड एप्लाई गर्छन्, त्यो आइसकेपछि बल्ल लिगली रूपमा उनीहरूले पार्ट टाइम जब पाउने सिस्टम छ। त्यो कारणले गर्दाखेरि पनि हजुरको यो कस्ट चाहिँ बढ्यो, खानु बस्नुलाई लिएर जानु पऱ्यो, युनिभर्सिटीको पनि फुल 1 वर्षको फी तिर्नु पऱ्यो, अनि ल्याङ्ग्वेजको 6 महिनाको पनि तिर्नु पऱ्यो, भन्दा कहिलेकाहीँ 10 लाख क्रस भएको पनि देखिन्छ।
भनेपछि विद्यार्थीहरू 1 इयरको लागि, एक वर्षको लागि यहाँबाट जान चाहे र D47 D41 उहाँ गएर ल्याङ्ग्वेज पढ्नुपर्ने भयो भने खर्च चाहिँ D2 अथवा D2 कोडमा भन्दा धेरै लाग्ने भयो।
भने ट्रिपल लाग्छ।
अब यस्तो विद्यार्थीहरूले विशेष गरी यहाँबाट गइसकेपछि काम गर्न पाउने त्यो D2 code र D2मा काम गर्न पाउने त्यो एलएन कार्ड लिइसकेपछि काम गर्न पाउने अवधि चाहिँ सरकारले तोकिदिएको हुन्छ त्यहाँ अथवा युनिभर्सिटीले तोकेको हुन्छ?
त्यो सरकारको यो इमिग्रेसन रुलै भयो इन्टरनेसनली जहाँ पनि नर्मली 20 घन्टा नै छ संसारभर, कोही 24 घन्टा छ। अब त्यहाँ कोरियामा पनि त्यही नै, जसरी युएसले 20 घन्टा दिन्छ त्यहाँ पनि 20 घन्टा हो
यसै गरेको विद्यार्थीहरू 20 घन्टासम्म काम चाहिँ लिगल्ली पर विक गर्न पायो, त्योभन्दा बढी काम गर्ने धेरै विद्यार्थीहरूलाई सोध्यो भने, गइसकेका विद्यार्थीहरूसँग कुराकानी गऱ्यो भने अब त्यो 20 घन्टा किन चाहिँ 30 घन्टा होइन समय मिलेसम्म काम गरिदिने हुन्छ क्या, त्यसले चाहिँ भोलि विद्यार्थीलाई चाहिँ के असर पर्न सक्छ?
पायो। त्यस्तो गभर्मेन्टले भेटेको खण्डमा चाहिँ उनीहरूलाई डिपोर्ट गर्ने सिस्टम छ। र यदि बढी जस्तो युकेको ठुलो समाचार आउँछ कहिलेकाहीँ, त्यो बढी दिएकोमा ताल चाहिँ ल्याइदिन्छ बिजनेसमा, त्यहाँ पनि टाइम टाइममा रेड हानेको हुन्छ। त्यो बेलामा भेटियो भने उनीहरूले डिपोर्टसम्म केही जरिवाना तथा डिपोर्टसम्म गर्ने सिस्टम छ। नर्मली हामीले स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्दा चाहिँ हामी हाम्रो सङ्घभित्र रहेका जति पनि कन्सल्टेन्सीहरू छन् उहाँहरूलाई चाहिँ हामीले कोड अफ कन्डक्ट बनाएर दिएका छौँ र त्यो फलो गर्दाखेरि यस्ता खालको काउन्सिलिङहरू नगर्नु नै भनेका छौँ। र कतिपय विद्यार्थीहरूलाई आफन्तहरू पनि त्यहाँ हुन्छन्, उनीहरूले रङ गाइड गरिदिन्छन् कहिलेकाहीँ, तिमी छिर काम म लगाइदिन्छु, लुकेर काम गरौँ भन्ने खालको उनीहरूले एडभाइस पनि गरिदिन्छ। तर त्यसो चाहिँ नगर्न हामी सम्पूर्ण स्टुडेन्ट भाइ बहिनीहरूलाई अनुरोध गर्छौँ, किनभने तपाईँले यदि त्यहाँ गएर लुकेर काम गरेको भेटियो भने, इलिगल काम गरेको, हजुर इलिगल काम गरेर जुन कार्डै नलिकन जुन ल्याङ्ग्वेजमा गएका स्टुडेन्टहरू पनि खेतमा काम गर्न गइदिने होइन, फार्मिङमा भन्ने चलन छ, त्यो भइदियो भने चाहिँ 2 लाख वनसम्म जरिवाना अथवा डिपोर्टै गर्ने उनीहरूको सिस्टम छ, त्यसमा पर्नुहुनेछ।
इलिगल काम गरेको भनौँ न, लुकेको भन्दा होइन।
त्यसको लागि अवेर भएर लिगल्ली रूपमा मात्रै पार्ट टाइम जब गर्न चाहिँ हामी सबै विद्यार्थी भाइ बहिनीलाई अनुरोध गर्छौँ।
मुख्य रूपमा विद्यार्थीहरू जस्तै त्यहाँबाट गइसकेपछि, यहाँबाट गइसकेपछि थप अर्को 2 वर्ष, अर्को 3 वर्ष चाहिँ ब्याचलर यदि +2 सकेर गएको छ भने होइन, ब्याचलर सकेर गएको छ भने उसले मास्टर्सको लागि अर्को 2 वर्ष थप पढ्नुपर्ने खर्च चाहिँ विद्यार्थीहरूले त्यहाँ जुटाउन सक्ने वातावरण चाहिँ कस्तो बन्दो रहेछ
यो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो।
लिगल पिरियडभित्र?
हजुर, असाध्यै इम्पोर्टेन्ट क्वेसन हो यो। स्टुडेन्ट भाइ बहिनीहरूले जो यहाँ +2 सकेर ब्याचलर 4 इयर्स गर्न जानुहुन्छ, त्यो 4 इयर्स सकेपछि 3 वर्षको PSW हुन्छ, त्यो लिनुहुन्छ, फेरि मास्टर्स जोइन गर्नुहुन्छ। धेरै जसो हामीले पठाए स्टुडेन्टहरूले चाहिँ ब्याचलर पछि 3 वर्षको पोस्ट स्टडी वर्क लिन्छन्, त्यसपछि मास्टर्स गर्छन् र मास्टर गरिसकेपछि पनि फेरि उहाँले स्किल भिजा E7सम्म कन्भर्ट गरेर परिवार पनि लगेका धेरै उदाहरणहरू छन्। र हामीले स्टुडेन्टहरूलाई भन्दाखेरि चाहिँ यदि तपाईँहरू चाहनुभयो भने यतिसम्म हामीले बस्न सक्नुहुनेछ कोरियामा, र ट्रान्सफर गर्न चाहनुहुन्छ भने पनि स्टुडेन्टले आफू खुसी अन्य देशहरू गएका उदाहरण पनि टन्नै छन्। कति त्यहाँ पढेर masters Germany, US, Canada, Australia, New Zealand गएको छन्। त्यो चाहिँ
भनेपछि जस्तै एकदम महत्त्वपूर्ण कुरा धेरै विद्यार्थीहरूले चासो दिने कुरा चाहिँ के हो भने त्यहाँ गइसकेपछि हामी ब्याचलर जोइन हुन्छौँ, अब कति लामो समयसम्म त्यहाँ त जस्तै युरोपियन देशहरूमा जस्तो गरी पिआर दिने प्रक्रिया त छैन होइन, विद्यार्थीहरू कति लामो समयसम्म त्यहाँ सहज रूपमा आफूलाई एक्सटेन्सन गराउँदै बस्न सक्छ, टाइम एक्सटेन्सन गराउन?
अहिले त्यहाँ भइरहेको स्टुडेन्टहरू भनौँ, अहिले गएका स्टुडेन्टहरूमा 12 वर्षसम्म बसेका चाहिँ रेकर्ड भेटेका छौँ। 12 वर्षसम्ममा उहाँहरूले वर्क भिसामा E7मा आफूलाई परिणत गरेर वाइफलाई पनि सँगसँगै लिएर जाने अथवा कन्टिन्यू पढेर PhD गरेर फुल टाइम वर्करको रूपमा गनिन्छ PhD स्कलर्सलाई, र परिवारलाई पनि फुल टाइम वर्कमा लिएर जाने पनि त्यस्तो चलन छ। र एफोर्डेबलको हिसाबमा हेऱ्यो भने पढ्नलाई त्यस्तो गाह्रो छैन र त्यति धेरै त्यो, किनभने उनीहरूले इन्टरनेसनल एजुकेसनको लागि राम्रै उनीहरूले अटेन्सन दिएको छ गभर्मेन्टले, र त्यति धेरै खर्च गर्नुपर्छ भन्ने चाहिँ छैन। जेएनदारले फ्रीमा पनि पढिरहेछन्।
अब यो गइसकेपछि कुरा भयो, मैले अघि नै यहाँलाई जाने बेलाको सुरुवाती कुरा गर्दै थिएँ, तर धेरैजसो विद्यार्थीहरूले गर्ने गुनासो चाहिँ बजारमा के सुनिँदो रहेछ भने डकुमेन्टेसन भेरिफिकेसन गर्ने बेलामा जब कोरियन एमएससी गइन्छ नि, त्यो भेरिफिकेसन गर्नको लागि टाइम नै दिने रहन्छ कि त्यो अवस्था के छ, अहिलेको अवस्था चाहिँ के छ र त्यो वास्तविकता त्यो समय दिएन भने त्यो चाहिँ विद्यार्थीहरूले के बुझेको हो, के भनेको हो त्यो
यो डिमान्ड अनुसारकै सप्लाई गरे जस्तो लाग्छ मलाई कोरियन एम्बेसीले, किनभने हाम्रोबाट मात्र लिएर गइरहेको छैन। भियतनाम, फिलिपिन्स, इन्डिया, श्रीलङ्का सबैतिरबाट स्टुडेन्टहरू जान्छन्। इभन बङ्गलादेशबाट पनि राम्रै स्टुडेन्ट जान्छ, पाकिस्तानबाट जान्छ। र वात्तले एकैचोटि लिएर जाँदाखेरि जसरी बङ्गलादेशको प्रब्लम आयो, भियतनामको प्रब्लम आयो, र नेपाललाई पनि त्यही आउँछ कि भन्ने उनीहरू अवेर पनि छन्।
भनेको विद्यार्थीहरूलाई व्यवस्थापन गर्न।
व्यवस्थापन गर्नलाई एकैचोटि वात्तै ल्याइदिँदाखेरि इलिगल बेसी बढ्दैन कि, जस्तो युनिभर्सिटीले मानिलिउँ युनिभर्सिटीले लान 500 एउटै युनिभर्सिटीले लान खोज्ला, तर त्यो स्टुडेन्टहरू त्यसको 5% स्टुडेन्ट मात्रै एटेन्डेन्सै भइदिएन भने पनि युनिभर्सिटीलाई एक वर्षको लागि ब्ल्याकलिस्टमा हाल्ने चलन छ। त्यो कारणले गर्दा यिनीहरू यो कुरामा चाहिँ अवेर छन् र त्यो कारणले गर्दा यो लिमिटेसनहरू राखिदिन्छु। त्यो लिमिटेसन राखेको चाहिँ यहीँको एम्बेसीले हो, उता युनिभर्सिटीको यसमा कुनै ऊ छैन। र एम्बेसीले चाहिँ कहिले अनलाइन लिएर आएको हुन्छ, त्यो अनलाइनमा समस्या आयो र अहिले आएर भेरिफिकेसनको लागि डेट टोकन भन्ने छ। यो मन्डेदेखि फ्राइडेसम्मको लागि एउटा डेट अफ बर्थको लास्ट डिजिट र यो पासपोर्टको लास्ट डिजिटको आधारमा चाहिँ मन्डे टु फ्राइडे क्याटेगोराइज गरेको छ। त्यसमा जो जो जान्छन् उनीहरूले पाउनु भयो र अहिले सर्टेन टाइमको सम्म उनीहरूको चाहिँ कोटा इनफ भयो, धेरै कर्मचारीहरू त्यसमा छैन। हामीले यति मात्र ल्याउँ एप्लिकेसन, त्यसपछि हामी खोलौँला भनेको छ। अलमोस्ट सेप्टेम्बर पछि खुल्छ यो,
यसको मतलब अहिले विद्यार्थीहरूले भेरिफिकेसन डकुमेन्टहरू भेरिफिकेसन गराउनको लागि कोरियन एमएससी जान चाहे भने त्यो अहिले सम्भावना छैन।
अहिलेलाई छैन। अब उनीहरूले खोल्छ, अहिलेसम्मको कोटा फुल भनेर उनीहरूले नोटिस निकालेको छ।
विद्यार्थीहरूलाई चाहिँ कसरी विश्वस्त बनाउने कि तिमी यदि त्यहाँ जान चाहिराखेको हो भने, कोरिया जान चाहिराखेको हो भने यति बेला यति समयमा चाहिँ लगभग डकुमेन्टेसन भेरिफिकेसन गर्नको लागि ओपन हुन्छ, त्यो बेलाको लागि तिमी यो यो कुराहरूको लागि तयार भइराख भन्नु पर्यो भने विद्यार्थीहरू के के कुरा चाहिँ अहिलेदेखि तयारी भएर बस्नु पर्यो?
सबै भाइ बहिनीहरूले अहिले जसले +2 दिनुभएको छ अथवा योभन्दा तिन वर्ष अगाडि +2 दिनुभएको छ, उहाँहरू यदि कोरिया गएर म हायर एजुकेसन कम्प्लिट गर्छु भन्नुहुन्छ भने अहिले जुन भेरिफिकेसन डेटहरू छ र आइएल्स दिनुपर्ने हुन्छ, त्यो आइएल्स अथवा टोफेल जे तपाईँलाई इजी लाग्छ त्यो दिँदा भयो र त्यो प्रिपेयर भएर बस्ने। र जस्तो हाम्रो एनइबीबाट अथवा एसएलसी बोर्ड भनौँ, त्यसपछि प्रमाणीकरण शाखाबाट भेरिफाई गर्ने कुरा भनौँ, मोफाबाट त्रिपुरेश्वरबाट भेरिफाई, यो तिनवटाबाट भेरिफाई गरेर ठिक्क गरेर बस्ने र जतिखेर उनीहरूले टोकन अब खुलाउँछ त्यसपछि हामीले एप्लाई गरेर टोकन लिएर नोट एटेस्टेसनको काम चाहिँ सम्पन्न हुन्छ। त्यसको लागि चाहिँ रेडी अवस्थामा बस्ने।
अब विद्यार्थीहरू अरू देशमा भन्दा कोरियातिर आकर्षण भएको कारण के हो भनेर सोध्यो भने धेरै विद्यार्थीहरूलाई एकदम कम खर्चमा र काम सहज रूपमा पाइने कारणले गर्दा भन्ने जवाफ पाइँदो रहेछ, होइन त? अब कोरिया जाने विद्यार्थी जो डेटै कारणले डकुमेन्टेसन भेरिफिकेसन गर्न चाहिँ समय नै नपाएको कारणले अन्तर्राष्ट्रिय स्तरको शिक्षा कोरियामा लिन पाउँदैन नि, यो चाहिँ एमएससीले विशेष ध्यान पुर्याउनु पर्ने कुरा हो। यहाँ अर्गनाइजेसनको तर्फबाट के कोसिस गर्नुभएको छैन?
विगत लामो समयदेखि यो कुरामा शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयसँग चाहिँ रेगुलर रूपमा चाहिँ हामीले फलोअप गरेर आउँछौँ। यस्तो समस्या आउँदैछ विद्यार्थीहरूको लागि, यसरी सहजीकरण गरिदिनु भनेर। कोरियाको एम्बेसी अहिले चाहिँ बढी कनेक्टेड भनेको चाहिँ परराष्ट्र शिक्षासँग छ र त्यो खालको हामीले पटक पटक गरेका छौँ। त्यो कारणले गर्दा पहिलाको 4 बजेदेखि गएर लाइन बस्नुपर्ने त्यो समस्या अन्त भएको थियो। फेरि अनलाइन चाहिँ प्रयासमा अनलाइन आयो, त्यो पनि समस्या आयो। अहिले आएर फेरि टोकन सिस्टम गर्यो र उहाँहरूले छान्ने क्रममा उनीहरूले क्वालिटी स्टुडेन्ट मात्र लिएर जाने, नत्र अन्य देशको जस्तै फेरि इलिगल भएर बस्ने, जसले गर्दा उनीहरूलाई रेगुलेट गर्न पनि गाह्रो, त्यस्तो हुने गरेर उनीहरूले चाहिँ यसलाई रेगुलेट गर्नको लागि अलिकति नम्बर सर्ट गरिदिएको हो। तर अब धेरै अहिलेको टाइममा 10,000ले डेट पायो अरूले पाएन भन्दा 10,000मा म्याक्सिमम् नम्बर स्टुडेन्ट नभएर पनि जो इपिएस गरेर बसेको हुन्छ उनीहरूले पनि डेट लिएको चाहिँ बाहिर बजारमा हल्ला छ। 50%भन्दा बढी जो चाहिँ कामदार भिसामा एप्लाई गर्नेले पनि स्टुडेन्टको चाहिँ डेट लिइदिएको भएर चाहिँ यो सर्टेज भयो भन्ने कुरा नै छ बजारमा चाहिँ।
यसको मतलब इपिएसमा जानेहरूले पनि डकुमेन्टेसन भेरिफिकेसन गराएर जानुपर्छ?
डकुमेन्ट भेरिफाई गर्नको लागि त स्टुडेन्टलाई मात्रै हो, उनीहरूले पर्दैन। तैपनि उता फेल भइहाल्यो भने यता डिफो वानमा भए पनि म चाहिँ पढ्ने भए पनि जान्छु भनेर जसले विस गर्नुहुन्छ उनीहरूले पनि भरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि यो डेट चाहिँ चाँडो फिलअप भयो।
सर, यो जस्तै यहाँले लामो समयमा यसमा काम गर्दै आइराख्नु भएको छ, निहालेर चाहिँ गहिराइमा गएर अध्ययन गर्नुभएको छ, किन विद्यार्थीहरू विशेष गरी आफ्नो देशको स्वदेशको शिक्षा लिन भन्दा विदेशमा गएर चाहिँ पढ्न चाहिरहनुको कारण चाहिँ के पाउनुहुन्छ?
यो चाहिँ कस्तो भयो भने यो संसारको हरेक देशमा यही नै ट्रेन्ड नै फलो हुने हो। अब एउटा ट्रेन चाहिँ 10 वर्ष 20 वर्ष चल्छ हजुरको, जुनसुकै ट्रेन आयो भने एटलिस्ट 10 इयर्स चाहिँ एउटा ट्रेन जाने अथवा 20 इयर्ससम्म जाने भन्ने हुन्छ। यो वैदेशिक शिक्षा पनि लगभग लगभग त्यही नै हो, किनभने अब यो सधैँ गइराख्ने चाहिँ होइन, फेरि ब्याक पनि भइरहेको छ। र यसलाई चाहिँ अहिलेको जेनेरेसन चाहिँ अलि एक्सप्लोर गर्ने, हेर्ने। हामीले बच्चामा सुनिन्थ्यो अब युएसका बच्चाहरू यहाँ आएर घुमेका, आफै आफै आफ्टर 18 चाहिँ अन्य देशहरूमा घुम्ने ट्रेन्ड थियो। त्यो बिस्तारै नेपालमा पनि बढ्दैछ। यो चाहिँ शिक्षाको माध्यमबाट भइरहेको छ। अब शिक्षा पढ्न जाने घुम्न जानलाई त बुवा मम्मीले चाहिँ इन्भेस्ट त गरिदिनुहुन्न। अब यो पढ्न जाने भयो भने एउटा ट्रेन्ड फलो गरेको हो, यो सर्टेन टाइम जान्छ जस्तो लाग्छ मलाई। र एजुकेसनको हिसाबमा हेऱ्यो भने कोरियाको एजुकेसन राम्रो पनि छ र इन्टरनेसनल एफिलिएसन भएका छन् सबै। अब धेरै युनिभर्सिटीहरू युएस, अस्ट्रेलिया, क्यानाडा, युके जस्ता युनिभर्सिटीहरूसँग कोल्याब गरेर काम गरिरहेका छन्। र कतिपय कोरियामा गएको स्टुडेन्टहरू पनि 2 वर्ष त्यहाँ र 2 वर्ष अस्ट्रेलियामा गरेर 4 वर्षको ब्याचलर गरेका पनि छन् रेकर्डहरू। त्यसले गर्दा पनि स्टुडेन्टहरू अलि कोरियन कल्चरप्रति अलि अब एफोर्डेबल फी भएको कारणले गर्दा अझ यो 2030सम्म हेऱ्यौँ भने यो 30,000को लेभलमा अहिले 10बाट बढाएर 30 जान्छ जस्तो मलाई लाग्छ।
होइन, अहिले त के हो भने विद्यार्थी विशेष गरी संसारमा आएको विकासले गर्दा पनि ग्लोबल त एउटा वे जस्तो भइसकेको छ। ग्लोबल एजुकेसन लिन पाउनु विद्यार्थीको अधिकार पनि हो, होइन त? तर अहिले अब पछिल्लो समयमा हामीले हेर्ने हो भने शैक्षिक परामर्श संस्थाहरूलाई सरकारले चाहिँ कतै कतै विभिन्न समाचार माध्यमहरूमा आएअनुसार केही अप्ठ्यारो बनाउन लागेको जस्तो बुझिन्छ, पढिन्छ। यसको अवस्था चाहिँ के हो भन्नुहोस् त खास?
यो हाम्रो क्षेत्रलाई यो बडा महत्त्वपूर्ण क्वेसन हो हजुर। यो हामीले अब हाम्रो एजमा म 18 वर्षदेखि यही फिल्डमा काम गरिरहेको छु। 2028को शिक्षा ऐनले थोरै एड्रेस गरेको थियो। अब 2073को एउटा एजुकेसन कन्सल्टेन्सी डिरेक्टिभ भन्ने गर्यो, त्यसले पनि यसलाई सम्बोधन गरेको छ र कतिपय कुराहरू हामीलाई प्राइभेट सेक्टरलाई चाहिँ सहजीकरण नगरिकन एउटा भनौँ न स्टेक होल्डरलाई चाहिँ ऐन बनाउँदाखेरि नियमावली ल्याउँदाखेरि चाहिँ एउटा राखेर सुनिन बनाउनु पर्ने थियो, त्यो कुरा पहिला पनि बनाइएको थिएन। र अहिले आउँदाखेरि पनि 2083 10 वर्षपछि आउनु लागेको नियमावलीमा पनि पहिला जे जे ड्राफ्ट गरिएको थियो यसमा यो सरकारले पनि यसलाई कुनै अध्ययनै गरेका छैन, रिसर्चै गरेका छैन। र हामीले कुनै एउटा ऐन नियमहरू बजारमा हामी ल्याउँदैछौँ भने त्यो ऐन नियमले चाहिँ त्यो मार्केटमा चाहिँ इस्टाब्लिस कम्पनी, पुरानो कम्पनी, नयाँ कम्पनी आउने स्टार्टअपहरूलाई चाहिँ कस्तो खालको इफेक्ट गर्छ भने त्यो अध्ययनै नलिरहेको कुरा चाहिँ त्यो आफैमा आफैमा त्यो फेल हुन्छ त्यो ऐनै। र यस्ता उदाहरण कति भएका छन्। आजको डाटा हेर्नुभयो भने एभ्री our संसारमा 12,000 हाराहारीको चाहिँ एभ्री our business startup जन्मिन्छ भने एभ्री our 4,000 हाराहारीमा क्लोज हुन्छ अहिलेको रेकर्ड हेर्नुभयो भने। र हाम्रो इन्डस्ट्रीमा, हाम्रो यो ठाउँमा यो ऐन आउँदै गर्दाखेरि हामीसँग 50,000 हाराहारी देशभरिमा प्रत्यक्ष रूपमा चाहिँ रोजगार पाएका छन्। म एकजना सानो कम्पनीले पनि 40-50 जना दिएको छु भने 40-50 हजारको पछाडि उनीहरूका फ्यामिलीहरू जोडिएका छन्। हेर्नुहोस्, इन्टायर यो छ। र गभर्मेन्टले एकैचोटि चाहिँ यो क्षेत्रलाई चाहिँ एउटा पुरै क्लिनअप अथवा स्वाइपै गर्ने गरेर चाहिँ हटाउँदाखेरि भोलि आउने यसको परिणामको लागि चाहिँ गभर्मेन्टको साइडबाट कुनै पनि रिसर्च गरेको भेटिएको छैन र त्यो त यो बजेट भाषणमा पनि देखिएको छ। र यो चाहिँ दुःख लाग्दो कुरो हो, किनभने हामीले हरेक परिवर्तनमा चाहिँ ऐन नियमहरू परिवर्तन भएन भनौँ, लोकतन्त्र, गणतन्त्र, अन्य तन्त्रहरू जति पनि आएछन्, हामीले यसको कानुनमा गएर हेर्ने हो भने यसमा खासै चेन्जेसहरू नआएको, निराश हुनुपर्ने मात्र देखिने। र अहिलेको यो गभर्मेन्टबाट पनि यस्तो खालको ऐन आउँछ भन्ने कुरा चाहिँ हामीले अहिले यो जुन ग्याप देखिएको छ बिचमा, यो ह्युज ग्याप हो। यो चाहिँ एकदम गभर्मेन्टमा जो स्टे हुनुहुन्छ र व्यवसायको कुरा चाहिँ सुनिदिनुपर्छ हजुर, किनभने यो जनताको जीवन स्तरसँग जोडिएका कुराहरू हुन्। एउटा कसैको यो शिक्षा पाउनु एउटा नैसर्गिक अधिकारसँग जोडिएको हुन्, यसलाई लिमिटेसन गर्नु हुँदैन। अहिले धरोटीका कुरा आएर चाहिँ बिचमा हल्ला भइरहेछ र यो विभिन्न ड्राफ्ट, विभिन्न यो ड्राफ्टमा थन्किएको थियो। यो ड्राफ्ट के हो भनेर कसले बनाइरहेछ, कसको इन्ट्रेस्टमा बनिरहेछ भन्ने कुराहरू चाहिँ गभर्मेन्टले सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने थियो, त्यो गरिएन। यतिकै ल्याउन लागिएको छ। अहिले कानुनमा थन्किएको छ, कानुनमा आएर रोकिएको छ। कानुनले अब त्यसलाई अब सोभिता हुनुहुन्छ कानुन मन्त्री, उहाँ सोभिता गौतमको अन्डरमा चाहिँ यो अहिले चाहिँ एनालाइसिस भइरहेछ भन्ने हामीले सुनेका छौँ। र हामीलाई यो व्यवसायीहरू, हाम्रो महासङ्घ लगायत हामी सबै जाँदाखेरि पनि यो भेट गर्न दिइएको छैन, किनभने हामी त प्रत्यक्ष रूपमा चाहिँ यो ऐनले नियमावलीले इफेक्ट पार्ने क्षेत्र भनेको त हाम्रो क्षेत्र हो। हामी यहाँ 30 वर्ष 40 वर्ष यो क्षेत्रमा बिताएका हामीसँग एक्सपिरियन्स भएका अग्रजहरू छन् र उहाँहरूको कुराहरू चाहिँ सुनिनुपर्छ हजुर। र सुन्यो भने यसलाई लागू गर्न सजिलो हुने भयो, यसलाई इफेक्ट गर्ने हो। नभए मौलिक अधिकार एउटा भनौँ यो परामर्श क्षेत्र भनेको के भने आज देशमा वकिलले परामर्श दिन्छ, उसलाई धरोटी राख्नु नपर्ने, र पत्रकारले आफ्नो चाहिँ काम गर्छ त्यहाँ धरोटी राख्न नपर्ने। यस्ता परामर्श दिएको ठाउँहरूमा पनि यति लाखले भन्दाखेरि यो चाहिँ लिमिटेसन भयो। यो यो के भइज भने पैसा आउने आइज, नआउने भएपछि स्टार्टअप पनि नआइज, यो क्षेत्रमा नछिर भन्ने होइन। आजको हेर्ने हो भने गभर्मेन्टले एउटा डाटा राम्रोसँग राखेको छैन। यदि राख्यो भने जति वैदेशिक रोजगारीबाट देशमा रेमिटेन्स भित्रेको छ त्यो जाने रेन्ज र यो अध्ययनको लागि जाने रेन्जमा आधीभन्दा बढीको फरक छ। हामी धेरै कम जान्छौँ, तर रेमिटेन्सको आधारमा चाहिँ यो जो इन्टरनेसनल डिग्री होल्डरले जो स्किल मेन पावरले ल्याउने, एकजना स्किल मेन पावरले देशमा पठाउने रेमिटेन्स 10जना चाहिँ अनस्किल मेन पावरलाई हामी जति बाहिर पठाइरहेको छौँ त्यो बराबरको हो। यो कुरामा चाहिँ एकदम सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्छ।
तर शैक्षिक परामर्श संस्थाहरूलाई पनि एउटा आरोप चाहिँ के छ भने नि, विद्यार्थीहरूलाई एउटा सही तरिकाले परामर्श दिने थोरै छन्, विद्यार्थीहरूको आवश्यकताभन्दा धेरै पैसा माग्ने, पैसा उठाउने होइन, अनि बुझाउनु पर्ने, युनिभर्सिटीमा पठाउनु पर्ने भन्दा अगाडि नै पैसा उठाउने, आफूले चलाउने, कति वर्षसम्म विद्यार्थीहरूलाई झुलाउने गरेका यस्ता धेरै इक्जाम्पलहरू भएको कारणले गर्दा सरकार यो ठाउँमा पुग्न बाध्य बनाएको हो भनिन्छ नि त। यो चाहिँ के हो त खास?
म यो जस्तो हरेक क्षेत्रमा समस्या छ। हजुरले जति पनि व्यवसाय अहिले यो एजुकेसन सेक्टरमा मात्र होइन, हरेक व्यवसायीहरूमा समस्या छ। तर समस्या भनेको चाहिँ तैँले नखोल भनेर त्यो समस्याको समाधान हुँदैन। गभर्मेन्टले इन्भेस्टिगेसन गर्नुपर्छ, यो एकदम राम्रो रिसर्च ल्याउनुपर्छ। जस्तो आज नेपाल अस्ट्रेलियाको लागि लेभल 3 मा छ भने त्यहाँ जेन्युन रिजनहरू छन् जुन चाहिँ एक्सेप्ट गर्छन्। हरेक संसारको हरेक मान्छेले यो हरेक देशलाई एक लेभल 1, लेभल 2, लेभल 3 गरेको छ। त्यस्तै यो क्षेत्रमा ऐन आउँदाखेरि यो कसरी इम्प्याक्ट गरिरहेको छ, त्यसको लागि एउटा नियमन गर्ने निकाय बनाउनु पऱ्यो नि। एउटा वैदेशिक अध्ययन विभागै खोल्दा कि कसले रोकेको छ गभर्मेन्टलाई? इन्भेस्टिगेसन गरोस्, स्टेक होल्डर पनि राखोस् र त्यसलाई नियमन गरिदिनु पऱ्यो, नियमन गर्नु पऱ्यो। नियमन नगर्ने 2071-72 हामी शिक्षा मन्त्रालयमा अब लाइसेन्स लिनु पऱ्यो भन्ने एउटा सिस्टम आयो, एनओसी सिस्टम आयो। हामी गएर सबैले निवेदन हाल्यौँ, लियौँ र त्यसको 10 वर्षसम्म 8-9 वर्षसम्म रिन्यूको कुरै छैन। रिन्यू नै गभर्मेन्टले गरिदिँदैन।
यो व्यवसायीहरूलाई चाहिँ नि त्रसित गरेको वातावरण भयो।
अब एकैचोटि आएर हजुरको के भइदियो भने रिन्यू एकचोटि गरेन, एकैचोटि आयो, एक महिनाभित्र आइज भनेर चाहिँ रुने सबैजना एक महिनाभित्र आउने कुरा पनि भएन। त्यसपछि ब्यान गरिदियो, फेरि त्यसमा टिआइटिआई भनेर अर्को झुन्डाइदिएको छ। हेर्नुहोस्, हामी इन्टरनेसनल जुन इन्टरनेसनल प्लेटफर्मबाट हामीले एज अ काउन्सिलरको रूपमा लाइसेन्स लिएर काम गरिरहेछौँ। त्यो नभइकन एउटा सम्बन्धित कलेजले हामीलाई पत्याउँदै पत्याउँदैन, हामी त्यो मापदण्डमा कुदिरहेछौँ। यहाँ टिआइटिआई भनेर जोडिएको छ, त्यो पनि लिएर फेरि त्यो खोलिदिएको छैन। किनभने एउटा मान्छेलाई म परामर्शदाता भएर मेरो लाइफमा चाहिँ परामर्शदाता हुन पाउँछु भनेपछि गभर्मेन्टले त्यसलाई चाहिँ एकाडेमिक रूपमा चाहिँ व्यवस्थापन गरे भयो त, त्यो गरेको छैन। एकाएक लागू गरिदिँदाखेरि यहाँ त पचासौँ लाख रुपियाँ लगानी गरेर इन्फ्रास्ट्रक्चर लगानी गरेर महिनाको 10 लाखसम्म भाडा तिरेका हाम्रा व्यवसायीहरू छन् नि त। तिनीहरूलाई एकैचोटि चाहिँ बन्द गर, अब एकैचोटि धरोटीमा आइज, एकैचोटि यो गर त्यो गर भन्दाखेरि योभन्दा अगाडिका त्यसका प्रोसेसहरू के के थिए, गभर्मेन्टको साइडबाट कमी कमजोरीहरू के के भएको थिए र जो जसले गलत गरेको छ त्यसलाई गलत यो तरिकाले चाहिँ त्यसलाई पनिसमेन्ट गरेर लाइसेन्स खारेज गर्दा त भयो
त अझ यस्तो गर्यो क्या सरकारले त, जस्तै यिनीहरूको कुरा सुन्दा चाहिँ के हुन्छ भने 81 एउटा सूचना निकाल्यो, भोलिपल्ट आएर धरपकड गरेर बन्द गरिदियो। अभिभावकको भूमिका खेल्नुपर्ने सरकारले यहाँ चाहिँ तर्साउने काम गर्यो, होइन त?
हो।
अब यसको समाधान चाहिँ के हो त?
र हाम्रो इन्टायर यो इन्डस्ट्रीको एउटा महासङ्घ छ र महासङ्घको माग के छ भने एउटा डायलग गर्नु पर्यो हामी बिचमा, सल्युसन हामी दिने हो। एउटा यो क्षेत्रको कस्तो खालको समस्या छ र कमी कमजोरी के छ भने हामीलाई भन्दा बाहेक अरूलाई थाहा हुन्न, जसले गरिरहेको छ उनीहरूलाई थाहा हुने हो। र यो गऱ्यो भने चाहिँ नियमन हुन्छ। धरोटी राखेर कसै नयाँ आउने मान्छेलाई प्रतिबन्ध लगाउने होइन र त्यो क्षेत्रमा आउनु लागि क्राइटेरिया तोकिदिनु पर्यो, कस्तो खालको हुनु पर्यो, कति स्किल म्यान पावर हुनु पर्यो र उनीहरूले गरेका कुराहरूमा भेरिफाई गर्ने, नियमन गर्ने एउटा सेपरेट बडी बनाइदिनु पर्यो। नाममात्रको बडी बनाएर भएन, तर सेपरेट बडी बनाइदियो भने त्यसले काम गर्छ। र अन्य देशको वरिपरि छिमेकीको उदाहरण लिँदा भयो, उनीहरूले कसरी वर्कआउट गरिरहेछन् त्यो के एउटा सपोर्टको रूपमा त्यसलाई हेर्दा भइहाल्छ, क्लियर हुन्छ। अन्त कतै समस्या छैन, हाम्रैमा समस्या हुनु पनि कारणै छैन।
यो चाहिँ अहिले नयाँ बनेको सरकारले काम गरेको देखाउनको लागि 81 चाहिँ अध्ययन नगरिकन चाहिँ धेरै जसो कन्सल्टेन्सीहरूलाई बन्द गर्न सुरु गर्यो। यहाँको आरोप यही हो नि त।
डिटेलमा अब एनालाइसिस नगरिकन गरेको जस्तो लाग्छ।
नेपाली विद्यार्थीहरू नेपालमा चाहिँ विशेष गरी गुणस्तरीय शिक्षा नपाउने कारणले विदेश जान खोज्दा रहेछन् कि विदेश जान खोज्नुका कारण अरू पनि रहेछन् भन्नुहोस् त, यहाँले के पाउनु भएको छ?
यो गुणस्तरीय शिक्षा नपाउने भनेर चाहिँ होइन। म पनि यही देशमा ग्रेजुएट गरेँ, दुईवटामा डिग्री गरेँ, व्यवसाय गरेर खाइरहेको छु। यही व्यवसायले गर्दाखेरि 30-40वटा कन्ट्रीमा भिजिट पनि गरेको छु। त्यसले होइन, जो सबैले मैले जस्तो गर्छन् त सबैले अरूले जस्तो गर्छन् भन्ने पनि होइन। तर के छ भने एउटा स्कुलदेखि लिएर एउटा राष्ट्रले एउटा कस्तो खालको चाहिँ डिमान्ड एन्ड सप्लाईलाई मिलाइदिने भने कसैलाई पनि घर छोडेर जानलाई कसैलाई पनि मन हुँदैन। बाबुआमाको काख छोडेर जानलाई कुनै आज स्टुडेन्टलाई हेर्नु भने मान्य छैन। तर समस्या के छ भने यहाँ 12 गर्दै गर्दाखेरि अस्ट्रेलियामा हेर्नुभयो भने 14 वर्षको बच्चाले पनि होलिडेको टाइममा 2-4 घन्टा पार्ट टाइम जब गरेर उसले ग्याजेट्सहरू किन्ने चलन छ। हाम्रोमा त्यो खालको इकोसिस्टम त गभर्मेन्टले मिलाइदिनु पऱ्यो नि। त बाहिर जान्छस् हुँदैन जान, त बाहिर काममा जान्छस् जान मिल्दैन भन्ने होइन। उनीहरूलाई यहाँ बस्ने सर्भाइभ गर्नको लागि यो बेसिक रुल त बनाइदिनु पऱ्यो नि, बेसिक सिस्टम होइन। घर बनाउनु दिने, पानीको धारा नजोड्न दिने भएपछि त्यो कसरी भयो त्यो होइन? घर बनाउनु दिएको छ, पानीको धारा नजोडिदिएको छ, अनि त्यसो घर बनाएको ट्याक्स लिएर भनेर त्यो खालको चाहिँ यो पहिलादेखि नै चलिरहेको इकोसिस्टम यो तोड्नुपर्छ।
हाम्रो विद्यार्थीहरू जो विदेश जान्छन् नि, त्यो विदेश पढ्न भनेर विद्यार्थी भिजामा जानेहरूमध्ये कति प्रतिशतले मात्रै पढ्छन् भन्ने कुनै अध्ययन छ एसोसिएसनसँग?
नर्मल्ली अहिलेसम्मको भनौँ यो हामीले अब काम गरेको मल्टी डेस्टिनेसन काम गर्दा अथवा अहिले कोरिया गर्दाखेरि पनि सुरु सुरुको वर्षमा अलिअलि त्यो लय लयमा लाएर एकाध मान्छेले गरेको भन्दा बाहेक सबैले हायर एजुकेसन लिएका छन्, सबैले राम्रोसँग नियम फलो गरेका छन्। र यदि हाम्रो देशको स्टुडेन्टहरूले चाहिँ बाहिर गएर तलमाथि गरेको खण्डमा उनीहरूसँग त सबै किसिमको रिसर्च हुन्छ। हाम्रो स्टुडेन्ट नै ब्यान गरिदिन्छ। जहिले कतिपय देश भियतनामबाट स्टुडेन्टले नै मानिरहेको छैन, तर नेपालबाट किन भन्दाखेरि we are very flexible on religion. हाम्रो स्टुडेन्टहरू कुनै रिलिजनसँग गएर पढ्नलाई समस्या छैन, कुनै ठाउँमा गएर बस्नलाई भिज्नलाई समस्या छैन। यही नियम उल्लङ्घन हाम्रो नेपाली स्टुडेन्टबाट भएको देखिँदैन र जस्तो ठाउँमा पनि त्यो इन्भाइरोमेन्ट अनुसार ढलेर काम गर्न सक्ने एउटा हामीले चाहिँ यो संस्कार दिएको कारणले गर्दा चाहिँ अहिले खासै त्यस्तो एक्टिभिटिजमा अन्य कारण बाहेक जुन कोही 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 अब फ्यामिलीबाट टाढा हुँदा डिप्रेसनको शिकार भएका छन् तिनीहरूलाई छोडेर र अन्य हेर्दाखेरि चाहिँ त्यस्तो ट्रेन्ड चाहिँ हामीले भेटाउँदैनौँ।
प्रसङ्ग बदलौँ। यहाँहरूले कोरियन शैक्षिक परामर्श सङ्घको छैटौँ साधारण सभा छिट्टै गर्दै हुनुहुन्छ। यसमा विशेष गरी सरकारलाई घचघच्याउनेदेखि लिएर विद्यार्थीहरूलाई सरसल्लाह दिने कुनै नयाँ एजेन्डाहरूमा कुरा हुँदैछ कि यहाँहरूभित्रको कार्य समिति परिवर्तन गर्ने मात्रै कुरा हो?
2019मा यो इस्टाब्लिस भयो र कोरिया गन्तव्य मानेर धेरै स्टुडेन्टहरू जान थालिसकेपछि चाहिँ यो डेस्टिनेसनलाई लिएर एउटा छुट्टै एउटा सङ्घ हुनुपर्छ भनेर हामीले कल्पना गऱ्यौँ र गणेश शर्माको नेतृत्वमा म भाइस प्रेसिडेन्ट भएर हामी कार्य समिति मिलेर खोल्यौँ यो। र अहिले छैटौँ वर्षसम्म आउँदाखेरि अहिलेसम्म आउँदाखेरि विगत र अहिलेसम्मकोमा चाहिँ हामी धेरै साथीभाइहरू जोडेर आएका समस्याहरू हल गरिरहेका छौँ। र अहिले गभर्मेन्टले जुन एम ल्याएको छ, नियमावली ल्याउँदैछ, त्यो चाहिँ हाम्रो सहमतिभन्दा बाहिरको कुरा भयो। यसले धेरैजनाको चाहिँ लाइफस्टाइल चेन्ज गर्नेवाला छ, धेरैजनाले सटडाउन गर्नेवाला छ। सबैले यो सबैले विकृति गरेका छैनन्। जो दर्ता नभएका, मिनिस्ट्री अफ एजुकेसन लिस्टेड नभएका बाहेक र अरूले चाहिँ यो इलिगल काम भनौँ, यो परामर्श गलत दिने कामहरू गरेका छैनन्। र आएको यो नियमावलीमा चाहिँ हाम्रो अब्जेक्सन छ, यो सच्चिनुपर्छ र महासङ्घलाई पनि राखेर हामीबाट एउटा यसलाई अब कसरी रियाक्ट गर्ने भन्ने किसिमको चाहिँ छलफल हुन्छ त्यसमा।
यहाँहरूको जस्तै शैक्षिक परामर्श सङ्घको अहिलेको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ सरकारले बन्द गराउन खोज्यो मात्रै भन्ने हो कि अरू धेरै समस्याहरू पनि छन् नि, त्यहाँनिरको समस्याहरू चाहिँ के छ भन्नुहोस् त?
मैले चाहिँ अहिले प्रसङ्गमा जोडेँ यस कुरामा चाहिँ, जस्तो राज्यभित्र कसैले केही व्यवसाय गर्नलाई कम्पनी रजिस्ट्रार कार्यालयबाट दर्ता गरेर ऊ इलिजिबल भएर बिजनेस गरिरहेको छ भने त्यसलाई नियमन गरिदिने हो। समस्या छ भनेर अर्को समस्या आर्थिक भार चाहिँ थपिदिने होइन। हजुर, अहिले हेर्नुहुन्छ भने यत्र कन्सल्टेन्सीहरू यहाँ बसिरहेछन् काठमाडौँ विभिन्न देशका विभिन्न ठाउँहरूमा र उनीहरूले भाडा तिरेका छन्, गभर्मेन्टलाई ट्याक्स तिरिरहेछन्, स्थानीय तहमा ट्याक्स तिरेका छन्, टिडिएसहरू तिरेका छन्, इन्कम ट्याक्सहरू तिरेका छन्। यस्तो गरेर जुन एउटा र हामी नभएको भए के हुन्थ्यो त भन्दा जसरी पनि त जान्थ्यो स्टुडेन्टहरू, जसरी पनि विदेश जान्थ्यो, जुन विदेशबाट आउने रेमिटेन्समा कति कति घट्थ्यो होला र अन्य देशमा गएर छिमेकी देशमा गएर प्रोसेसिङ गर्दाखेरि उनीहरूले हामीलाई लिने चार्जेसहरू कति हुन्थ्यो होला, त्योपट्टि पनि गभर्मेन्टले सोचिदिनुपर्छ।
अभिभावकको वर्णन पनि त अब आर्थिक भार पनि त चर्को हुन्छ नि।
होइन, ट्राभल गरेर अर्को देशमा गएर हिजो बनारसमा गएर सिए पढ्न गएको जस्तो हो, फेरि अहिले पनि त्यस्तो त्यो तरिकाले त्यहाँबाट चाहिँ थर्ड कन्ट्री उड्न परेको भए अहिले आय व्यवहार कति हुन्थ्यो र यो कुरामा पनि विचार गरिनुपर्छ गभर्मेन्टले।
अब के गर्नुहुन्छ त सरकारसँग एकपटक यहाँहरूको कुनै त्यस्तो मजबुत कुराहरू के प्लान योजना छ?
हामी कन्टिन्यू डायलग गर्ने र कन्टिन्यू यो आन्दोलन गर्ने, प्लेकार्ड झुन्डाउने भन्दाखेरि पनि यो कन्सल्टेन्सी सेक्टरमा शिक्षित वर्गै छन् र पिस डायलग गर्ने र हामीले विभिन्न ब्युरोक्रेसीसँग पनि उहाँहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूकै बिचमा ग्याप छ, उहाँहरूकै कुरा सुनिएको छैन, उहाँहरू त यत्रो वर्ष चाहिँ एउटा इन्टायर यो चलाएको एउटा एक्सपिरियन्स लिएको पनि कुरा सुनिएको छैन, हाम्रो पनि कुरेको सुनिएको छैन। भनेपछि गभर्मेन्टले चाहिँ गर्छ के, गभर्मेन्टले ल्याएर चाहिँ एनएम लादेर चाहिँ के हुन्छ, कुनै पनि कुराहरू जबरजस्ती गरेर चाहिँ लागू गर्नै खोज्यो भने त्यसले वर्कआउट गर्दैन, त्यसले चाहिँ राम्रो सन्देशहरू इन्टरनेसनली जाँदैन। एउटा एडभाइजर भन्ने कुरा चाहिँ, एउटा काउन्सिलर भन्ने कुराहरू हेर्दा जति सानो लागे पनि यो भेरी सेन्सिटिभ कुराहरू हुन्। यो यस्तो कुराहरूमा चाहिँ नियम जति पनि ल्याउन सकियो, नियमन गर्नुपर्ने जति पनि कुराहरू ल्याउन सकियो, तर बायस गर्ने कुराहरू यस्तो फलानु क्याटेगोरीले यो यति पैसा भएको मान्छेले मात्र यो बिजनेसमा इन्ट्री हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ इन्टरनेसनली यो एक्सेप्टेड भएको कुरा होइन।
सरकारलाई त त्यस्तो भन्नुभयो, कन्सल्टेन्सी सञ्चालन गरेर बसिरहेका धेरै साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले सङ्घबाट भन्दाखेरि इथिकल्ली चलाउनु पर्यो बिजनेस र भ्रामक रूपमा छडेर सोसल मिडियामा अन्य कुरामा चाहिँ विद्यार्थी भर्ना गर्ने, काउन्सिलिङ गर्ने गजनमा भ्रामक गर्नु मिल्दैन। त्यसलाई हाम्रो सेक्सन 3, 4, 5 छ डिरेक्टिभको, त्यसैले पनि कारबाहीमा पर्छ र ती कुराहरू हामीले स्ट्रिक्टली नै लागू गर्छौँ र विद्यार्थीलाई चाहिँ जति पनि चाहिँ पैसा लिने, जति पनि असुल उपर गर्ने र गभर्मेन्टलाई ट्याक्स छल्ने यस्ता कामहरू चाहिँ हाम्रो व्यवसायबाट हुनु हुँदैन भन्ने कुरा नै हो हाम्रो।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ होइन? जस्तै जो विद्यार्थीहरू आम देशभरिबाट विदेश अध्ययन गर्नको लागि जान चाहिरहनु भएको छ नि, ती विद्यार्थीहरूलाई सल्लाह सुझाव दिन चाहनुभयो भने के सल्लाह सुझाव दिनुहुन्छ विद्यार्थीहरूलाई?
हामी काउन्सिलिङ गर्दाखेरि पनि अहिले पनि हामी मेरो 5-7 घन्टा काउन्सिलिङमै बित्छ र काउन्सिलिङ गर्दा जहिले पनि स्टुडेन्टहरूलाई, भाइ बहिनीहरूलाई के भन्छु भने हामी जाँदाखेरि एटलिस्ट रिसर्च गर्नु पऱ्यो। अहिले हरेकको हातमा स्मार्ट मोबाइल छ र त्यो ठाउँको बारेमा जानकारी हुनुहोस्, आफ्नो परिवारको पहिला पकेट कस्तो छ, फन्डिङ कति हो उहाँहरूको, उहाँहरूको क्षमता के हो, साथीले 25 लाख 30 लाख तिरेर जान सक्छ र मैले सक्छु कि सक्दिनँ, मेरो यो भर्खरै मेरो लाइफ सुरु हुँदैछ भनौँ र अहिले म 12 सकाएको छु, भर्खर 18 वर्ष कटेको छु, अब यो 4 वर्ष मैले बिताउने ठाउँमा त्यो साथीको भन्दा डिफ्रेन्ट जाँदाखेरि मेरो परिवारलाई इफेक्ट पर्छ कि पर्दैन, त्यो कुराहरू फर्स्टमा अध्ययन गर्नुहोस्। त्यसपछि जाने डेस्टिनेसन तय गर्नुहोस्। हामीसँग अस्ट्रेलिया जानुहोस्, युएस जानुहोस्, क्यानाडा जानुहोस्, wherever you can go, तर त्यहाँ गएर मैले के बेनिफिट लिन्छु, त्यहाँ गएर मैले डिग्री लिएपछि एफिलिएटेड यहाँ हुन्छ टियुसँग छ कि छैन र त्यही डिग्री अन्य छेउका युनिभर्सिटीले बाँडेका छ कि छैनन्, त्योभन्दा मैले 100% स्कलरसिप कसरी लिन सक्छु र मैले पार्ट टाइम जबहरू जसले गर्दा मलाई नर्मल एकोमोडेसनमा हेल्प हुन्छ त्यो गर्न सक्छु कि सक्दिनँ, डिग्री मात्र लिएर नेपाल फर्किने हो अथवा त्यहाँ केही समय वर्क एक्सपिरियन्स पनि लिने हो, त्यो कुरा चाहिँ अहिले नै तय गर्नुहोस्। अरू नै हल्लाको भरमा कोही जापान जाँदैछ त्यतातिर नजानुहोस्, कोही कोरिया जाँदैछ त्यतातिर नजानुहोस्। तपाईँको फ्यामिलीको रिक्वायरमेन्ट, तपाईँको आफ्नो इन्ट्रेस्ट, तपाईँले कुन सब्जेक्ट लिने हो। इभन त कतिजना भाइ बहिनीहरू त अर्कोले एआई लिएर पढ्यो म पनि एआई नै लिएर पढ्छु भन्ने पनि छन्। विदेशमा त्यस्तो यो फ्याकल्टीले यो लिन पाउने नपाउने छैन र लिन पाउँछ, त त्यसरी पनि नजानुहोस्। आफूलाई जुन ठिक लाग्छ र भोलि भविष्यमा आफूलाई गर्न पनि जुनमा चाहिँ इस्टाब्लिस हुन्छु जस्तो लाग्छ त्यो सब्जेक्ट लिनुहोस् र त्यसरी राम्रो काउन्सिलिङ दिएर र जाँदाखेरि शिक्षा मन्त्रालयमा लिस्टेड भएको छ कि छैन र त्यो कन्सल्टेन्सीले योभन्दा अगाडि पठाएका रिभ्युजहरू कस्ता छन् र तिनीहरूसँग मात्र लिनुहोस्। यदि तपाईँलाई कसैले यो कोड भिजा यो भनेर मेरो टेबलमा ल्याएर पैसा राख्दैन, त्यस्तोमा चाहिँ तपाईँ कृपया नगइदिनुहोस्। कलेज फी पठाउन पनि नेपाल सरकारले एनओसी व्यवस्थापन गरेको छ, एनओसीमा जानुहोस्, एनओसीबाटै ट्युसन फी ट्रान्सफर गर्नुहोस् र अन्यथा कन्सल्टेन्सीले लगेर पैसा दिएर त्यहाँबाट ट्रान्सफर नगर्नुहोस्। कन्सल्टेन्सीले जति बडापत्रहरूले राख्ने चलन छ, जति बडापत्रमा लेखेको छ त्योभन्दा बढी मागेको खण्डमा अन्य किसिमको बहाना गरेको खण्डमा चाहिँ रिपोर्टहरू गर्नुहोस्। हाम्रो सङ्घहरूमा आएर रिपोर्ट गर्नुहोस्, हामी कारवाही गर्छौँ र हामीबाट मानेन भने हामी सम्बन्धित निकाय सिआइबीमा चाहिँ रिपोर्ट गरिदिन्छौँ र उनीहरूले कन्ट्रोलिङ गर्छ र तपाईँहरू पनि सचेत हुनुपर्छ, हल्लाको पछाडि नलाग्नुहोस्।
एकदम छोटकरीमा र अन्तिम प्रश्न, अभिभावकहरू चाहिँ विशेष गरी के कुरामा ध्यान दिनुपर्छ?
अहिले धेरै जस्तो चाहिँ यो डेस्टिनेसनमा चाहिँ अभिभावकहरूले फ्रिली आफ्नो बच्चालाई चाहिँ बच्चाको डिसिसन हो, यो पढ्न जाने हो, मैले यति इन्भेस्ट गरेँ पुग्छ अरे भनेर चाहिँ अलमोस्ट 90%को यही छ। र अभिभावकलाई मैले के भन्नुहुन्छ भने कृपया तपाईँले आफ्नो इन्टायर लाइफको सेभिङ अथवा गाउँको एउटा खेत बारी बेचेर तपाईँले आफ्नो छोराछोरीलाई अध्ययन गर्नलाई पठाउँदै हुनुहुन्छ भने तपाईँ पनि सँगसँगै बच्चाले छानेको सँगसँगै गएर बच्चाले जहाँ सेलेक्ट गर्छ भने 2-3 ठाउँमा तपाईँ पनि गइदिनुहोस् र तपाईँले इन्टायर प्रोसेस बुझ्नुहोस् र त्यसको बारेमा आफ्नो बच्चाले भन्दा 5वटा क्वेसन तपाईँले बढी गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो फाइनेन्सियल कुराहरू अन्य कुराहरू छन् र भोलि गएर बच्चाले भोलि उहाँ गएर बच्चा सर्भाइभ हुन सकेन भने डिप्रेसनको शिकार हुन्छ, ल्याउनुपर्छ, अर्को थप फाइनेन्सियल पीडा तपाईँले भोग्नुपर्छ। त्यो कारणले गर्दा बच्चा सँगसँगै अभिभावक पनि काउन्सिलिङमा जानु हुन मैले अनुरोध गर्न चाहन्छु।
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you हजुर।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।